प्रशासनिक अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था भई हालसम्म पनि कायम छ। 2037 सालमा जिल्ला प्रशासन कार्यालय र 2048 सालपछि जिल्ला प्रशासनिक कार्यालयको नामबाट जिल्लाको सामान्य प्रशासन सञ्चालन गरिआएको छ। अब जिल्ला प्रशासन कार्यालयको काम, कर्तव्य र अधिकार के के कामहरू गर्दै आएको छ त? जिल्ला प्रशासन कार्यालयले आफूले के के कामहरू, कर्तव्यहरू र अधिकारहरू के के रहेको छ सोको सम्बन्धमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। जसमा चाहिँ जिल्लामा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्ने, गुनासो वा ठाडो उजुरी सुन्ने, आवश्यक कारबाही गर्ने वा सम्बन्धित निकायमा कारबाहीका लागि सिफारिस गरी पठाउने, जिल्लामा प्रहरी प्रशासनको रेखदेख र नियन्त्रण गर्ने, अनुचित नाफाखोरी, दैनिक उपभोग्य सामग्रीको सञ्चय गरी कृत्रिम अभाव सिर्जना गर्ने लगायतका गैरकानुनी कार्य हुन नदिन नियमित बजार अनुगमन गर्ने, वस्तु तथा सेवाको आपूर्ति सहज तुल्याउने, जिल्ला स्थित कार्यालयहरूको समन्वय तथा अनुगमन गर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाई सुशासन कायम गर्ने, नागरिकलाई सरल, सुलभ तथा व्यवस्थित रूपमा नागरिकता वितरण गर्ने, राहदानी सिफारिस तथा वितरण गर्ने, नाबालक परिचय पत्र तथा त्यसको प्रतिलिपि जारी गर्ने, साबिकमा जारी भएका नाता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि उपलब्ध गराउने, नाम, थर, उमेर फरक परेको सिफारिस गर्ने, तोकिए बमोजिम आदिवासी जनजाति, दलित, द्वन्द्व पीडित आदि प्रमाणित गर्ने, हात हतियार खरखजनाको नियमन तथा नियन्त्रण, विस्फोटक पदार्थको नियन्त्रण गर्ने, हात हतियार नवीकरण तथा इजाजत पत्रको प्रतिलिपि उपलब्ध गराउने, संस्था दर्ता, नवीकरण, संस्थाको विधान संशोधन, जिल्लामा संस्थाको शाखा खोल्ने स्वीकृति, पत्र पत्रिका दर्ता, छापाखाना सञ्चालन स्वीकृति आदि सम्बन्धी कार्य गर्ने, अर्धन्यायिक निकायको हैसियतले न्याय सम्पादनको कार्य गर्ने, विपद व्यवस्थापन सम्बन्धी कार्य गर्ने, अन्य निकायलाई नतोकेका कार्यहरू समेत गरेर यो जिल्ला प्रशासन कार्यालयको काम कर्तव्य अधिकारहरू रहेका छन्। त्यसै गरी जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू शान्ति, सुरक्षा, ठाडो उजुरी तथा गुनासो सम्बन्धी, नागरिकता तथा राष्ट्रिय परिचय पत्र, राहदानी सम्बन्धी, बजार अनुगमन सम्बन्धी, सङ्घ संस्था तथा पत्र पत्रिका र छापाखाना सम्बन्धी, दलित, आदिवासी जनजाति लगायत अन्य सिफारिस सम्बन्धी, सार्वजनिक सेवा प्रवाहमा समन्वय र रेखदेख र नियन्त्रण सम्बन्धी, विपद व्यवस्थापन सम्बन्धी, प्रचलित नेपाल कानुन र नेपाल सरकारद्वारा तोकिएका अन्य कार्यहरू चाहिँ जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू रहेका छन्। त्यसै गरी सेवा प्रवाह र सुशासन सम्बन्धमा नागरिकताले चाहिँ नयाँ नागरिकता अहिले हामीले यो आर्थिक वर्षमा चाहिँ नागरिकतामा नयाँ नागरिकता 3524वटा चाहिँ वितरण गरेका छौँ र जसमा प्रतिलिपि 4066वटा चाहिँ प्रतिलिपिहरू जारी भएको छ। त्यसै गरी परित्याग, रद्द र बदर यो चाहिँ देखिएको छैन अहिले हाम्रोमा चाहिँ। अनि त्यसै गरी वैवाहिक अङ्गीकृत यो चाहिँ जिल्ला प्रशासनबाट अहिलेसम्म चाहिँ यो लिएको छैन। र नागरिकतामा चाहिँ हाम्रो अहिलेको यो आर्थिक वर्षमा नयाँ र प्रतिलिपि गरेर यति नागरिकताहरू जारी भएको छ। र गुनासो तथा ठाडो उजुरीमा अहिलेसम्म 20वटा यो ठाडो उजुरी र गुनासोहरूको दर्ता भएको र हामीले चाहिँ ती गुनासो र ठाडो उजुरीहरूलाई सम्बन्धित निकायमा पठाएर कारबाही र आवश्यक कारबाहीको लागि अगाडि बढाएका छौँ। त्यसै गरी नाम, थर, उमेर प्रमाणितमा 465 यो चाहिँ हामीले प्रमाणित गरेका छौँ। त्यसै गरी राहदानी अन्तर्गत ई पासपोर्ट बक्स म्यानेजमेन्टमा 27 जारी भएको छ। त्यसै गरी लाइफ इनरोलमेन्टमा 1387 गएको छ र वितरणमा चाहिँ 1450 गरेर हामीले राहदानी अन्तर्गत यो चाहिँ लाइफ इनरोलमेन्टदेखि लिएर वितरणसम्मको कार्यहरू भएको छ। त्यसै गरी राष्ट्रिय परिचय पत्रमा इनरोलमेन्टमा चाहिँ 9341 इनरोलमेन्ट भएको छ र वितरण चाहिँ 2534 भएको छ। र त्यस्तै गरी नाबालक परिचय पत्रमा हालसम्म 24वटा नाबालक परिचय पत्र जारी भएको छ र मुद्दामा दर्ता 32वटा दर्ता भएका छन् र त्यसमा चाहिँ फर्च्यौट हामीले 31वटा गरेका छौँ। हाम्रो यो मुद्दाको विवरण भयो। त्यसै गरी सवारी क्षतिपूर्ति अन्तर्गत 6वटा सवारीहरूमा चाहिँ हामीले क्षतिपूर्ति गरेका छौँ र जसमा चाहिँ 5 लाखका दरले चाहिँ वितरण भएको छ। त्यसै गरी हात हतियारमा नवीकरण 22वटा भएको छ। सङ्घ संस्था दर्तामा 6वटा, नवीकरणमा 4वटा र विधान संशोधन चाहिँ भएको छैन। त्यसै गरी बजार अनुगमनको सङ्ख्या 11वटा भएको छ र कारबाही चाहिँ 35 भएको छ। र यसमा चाहिँ एउटा डाटा चाहिँ छुटेको छ, जसमा चाहिँ बजार अनुगमनमा अहिलेसम्म 1,85,000, करिब 1,85,000 बराबरको अखाद्य अथवा म्याद नाघेका सामग्रीहरू हामीले यो जफत गरेका छौँ र जसमा चाहिँ यो विवरण रहेको छ। त्यस्तै गरी सरकारी कार्यालय अनुगमन 4वटा र सङ्घ संस्था अनुगमन रहेको छ। सङ्घ संस्था अनुगमन 64, सरी यो चाहिँ अलि अरू चाहिँ दर्ता 6वटा भयो र विधान संशोधन चाहिँ भएको छैन, यति नै छ यसमा। र सङ्घ संस्था अनुगमन अन्तर्गत 24वटा रहेको छ भन्ने जानकारी गराएँ। र त्यसै गरी शान्ति सुरक्षा र अपराध नियन्त्रण सम्बन्धमा जिल्ला प्रशासन कार्यालय डोटीले जिल्लाको समग्र शान्ति सुरक्षा व्यवस्था र जिल्ला भ्रमणमा आउनुहुने अति उच्च पदस्थ पदाधिकारीहरूको आगमनलाई समेत मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिको नियमित र आकस्मिक बैठक राख्दै आएको छ। जिल्लाभित्र शान्ति सुरक्षा र व्यवस्थालाई प्रभावकारी बनाउने संवेदनशील अवस्थामा एकीकृत सुरक्षा संयन्त्र परिचालन गरी स्थितिलाई सामान्य बनाउने तथा एकीकृत सुरक्षा संयन्त्र परिचालनमा आपसी समन्वय र सहकार्यका लागि प्रक्रियागत सरलीकरण गर्ने उद्देश्यले जिल्ला सुरक्षा समितिको बैठकबाट जिल्लाको क्राइम म्याप सहितको एकीकृत रणनीतिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 पोखरीमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। त्यसै गरी बुडरमा सशस्त्र प्रहरी बलको अस्थायी बेस स्थापना भएको छ। त्यसै गरी यो सँगसँगै विभिन्न समयमा जिल्लाभित्रका प्रहरी चौकी, इलाका प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालय समेतको अनुगमन तथा निरीक्षण नियमित रूपमा भइरहेको छ। शान्ति सुरक्षा र अपराध नियन्त्रण अन्तर्गत जिल्ला प्रशासनले गरेका कार्यहरू भयो। त्यस्तै गरी उपभोक्ता हकहित संरक्षणको सम्बन्धमा बजार अनुगमनको मुख्य उद्देश्य डोटी जिल्लाभित्र जनताको माग र आपूर्तिलाई सहज गर्ने, उपभोक्तालाई म्याद गुज्रिएको सामग्रीहरूप्रति सजग गराउने, उपभोक्ता ठगिनबाट रोक्ने, बजारका खाना नास्ता पसल तथा चिया होटल सरसफाइको अवस्थालाई सुदृढ गर्ने, नापतोलका सामग्रीहरूको वैधानिकता प्रमाणित गर्ने र निजी क्षेत्र, स्थानीय सरकार, उपभोक्ता बीचको असल सम्बन्ध स्थापित गरी जनतालाई सरकार भएको अनुभूति गराउने मूल उद्देश्यका साथ सम्बन्धित निकायको संलग्नतामा नियमित रूपमा बजार अनुगमन भइरहेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 11वटा बजार अनुगमन भई 35 भन्दा बढी पसलबाट 1,87,175 रुपैयाँ बराबरको म्याद नाघेका अखाद्य वस्तुहरू नष्ट गरिएको छ। त्यस्तै गरी विभिन्न खाले हिंसा तथा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि हामीले जिल्ला प्रशासनबाट सञ्चालन गरेका थियौँ र जसमा जिल्लाका विभिन्न विद्यालयहरूमा गएर जनचेतनामूलक कार्यक्रमहरू समय समयमा सञ्चालन गरिएको छ र जस अन्तर्गत एक नम्बरमा चाहिँ जेनिस इङ्ग्लिस बोर्डिङ स्कुल दिसिनपा 1 डोटीमा 2081 4/24 गते यो कार्यक्रम सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसै गरी दिलीपेश्वर मावि दिपाइलमा कार्यक्रम गरिएको थियो। त्यसै गरी जनता जनार्दन मावि सायल 4मा पनि 2081 10/7मा कार्यक्रम भएको छ। त्यसै गरी खत्याडी मावि माध्यमिक विद्यालय बोक्टान फुडसिल 4मा पनि 2081 10/25मा कार्यक्रमहरू भएको छ। त्यसै गरी भगवती मावि तलरा आदर्श गाउँपालिकामा 81 10/28मा भएको छ। वासुदेव मावि केआई सिंह गाउँपालिकामा 81 10 29मा कार्यक्रम भएको छ। बर्छेम माध्यमिक विद्यालय बटीकेदार 2मा 81 11 4मा भएको छ। रामपुर माध्यमिक विद्यालय जोराइल 2 2082 2 12मा कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसै गरी पद्म पब्लिक मुक्तिनारायण माविमा पनि 2082 3 10मा भएको थियो। त्यसै गरी सुनादेवी माध्यमिक विद्यालय दिपायल सिलगढी 8मा पनि 2082 2 25मा भएको छ। र त्यसै गरी जिल्ला समन्वयको सभा हल 2082 3 12मा पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन र सम्भावित सीमा नाकामा नियमित चेक जाँचहरू निरीक्षणहरू गर्ने गरिएको छ। यसरी जिल्लाका विभिन्न विद्यालयहरूमा गएर विद्यार्थीहरू लगायत आम युवा वर्गहरू माझ विभिन्न खाले हिंसा तथा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू समय समयमा चाहिँ जिल्ला प्रशासनले विभिन्न निकायहरूको संलग्नतामा गर्दै आएको छ। त्यस्तै गरी विकास निर्माण कार्य अनुगमन, विकास निर्माण कार्यको अनुगमन अन्तर्गत विभिन्न आयोजनाहरूमा चाहिँ अनुगमन गर्दै आएको छ र जसमा चाहिँ दिपाइल मिल्लेक पाती हाल्ने सडक विस्तार योजना, पिङ पीठ खानेपानी आयोजना, लामीखाल खोत्याल खानेपानी आयोजना, बटीकेदार अस्पताल, अपर गड्डीगाड जलविद्युत परियोजना, खुटिया दिपाइल फास्ट ट्र्याक, कपहडल अगाडिको बाटो निर्माण, जिल्ला प्रशासन अगाडि नेपाल टेलिकमको टावर निर्माण र साइल गाउँपालिकामा विद्युतीकरण गरेर विकास निर्माणका कार्यहरूमा अनुगमन गर्दै आएको छ। र हाम्रो मुख्य मेन उपलब्धि भनेको चाहिँ हामीले हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा यो नेटवर्कको समस्या पनि थियो र जसलाई चाहिँ तुरन्त नेपाल टेलिकमले जिल्ला प्रशासन अगाडिको यो चाहिँ नेपाल टेलिकमको टावर निर्माणमा तदारुकता अपनाएर अहिले निर्माण लगभग सकिसकेको छ। र विभिन्न समयमा मानवीय तथा प्राकृतिक अवरोधबाट बच्न विकास आयोजनाको शान्ति सुरक्षा व्यवस्थापनको अपेक्षा गरिएको हुन्छ। विकास आयोजनाहरू समयमै सम्पन्न गर्न त्यस्ता अनुचित गतिविधिबाट सुरक्षा प्रदान गर्नु पनि आवश्यक हुन्छ। यस्तो अवस्थामा आयोजना सञ्चालकले सुरक्षा सहयोगको अपेक्षालाई मध्यनजर गर्दै सुरक्षा निकायले ती आयोजनाहरूको सुरक्षा गरी दायित्व निर्वाह गरिरहेका छन्। यसै सन्दर्भमा जिल्ला प्रशासन कार्यालय डोटीले विभिन्न आयोजनाको अनुगमन गर्नुका साथै सुरक्षाका लागि उचित प्रबन्ध गर्दै आएको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयले विपदको क्षेत्रमा पनि जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय विपद व्यवस्थापन मा संलग्न विभिन्न निकायहरूसँग सम्पर्क र सहकार्य गरेर जिल्लामा विपद व्यवस्थापन सम्बन्धी कार्यहरूलाई चाहिँ अगाडि बढाउँदै आएको छ र जसमा जिल्लामा विपद व्यवस्थापनका लागि नियमित रूपमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्ने गरेको छ। र त्यसै गरी डिइओसी जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको प्रभावकारिताका लागि नियमित रूपमा तथ्याङ्क सङ्कलन तथा रिपोर्टिङ भइरहेको छ। र जसमा चाहिँ यो पूर्वी चौकी भूकम्प 2079 6/23को जो भूकम्पबाट विभिन्न समयमा क्षति भएका घरहरूको डिडिए गर्नको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट खटाइएका सर्वेक्षकहरूद्वारा डिडिए भएको थियो र जसमा चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट 5013 घरधुरीलाई डिडिएको लागि सिफारिस गरिएको थियो र जसमा प्राप्त सर्वेक्षकहरूले डिडिए को लागि आइसकेपछि डिडिए चाहिँ अहिले 3285 लाभग्राहीहरू चाहिँ अहिले कायम भएको छ र जसमा चाहिँ डिडिए छुट भएका चाहिँ 1644 छन् र उहाँ चाहिँ छुट हुनुको मेन कारण भनेको चाहिँ घरधुरीको नाम दोहोरिएको तथा घरधुरी नभेटिएको कारणले गर्दाखेरि कोही दोहोरो परेको पनि हुनुहुन्थ्यो। त्यही भएर 1644 जना चाहिँ अहिलेको लागि अयोग्य जस्तै हो, यो दोहोरिएको विवरण भयो र डिडिएको लागि चाहिँ 3285 अहिले लाभग्राही कायम हुनुभएको छ। र त्यसै गरी चट्याङ पहिरोमा परेकालाई राहत वितरण पनि गर्दै आएको छ र जसमा यो आर्थिक वर्षमा 50 परिवारलाई राहत वितरण भएको छ र जसमा 12,46,000 बराबरको रकम चाहिँ हामीले राहत स्वरूप चट्याङ पहिरोमा परेकालाई राहत वितरण गरेका छौँ। त्यसै गरी आगलागी लगायतलाई राहत वितरणमा 31 परिवारलाई चाहिँ राहत वितरण गरिएको छ र जसमा 1,21,000 बराबरको रकम चाहिँ वितरण भएको छ।
त्यसै गरी हावाहुरीबाट विभिन्न समयमा हावाहुरीबाट चाहिँ घरको छाना उडाएकोदेखि लिएर भौतिक क्षति भएको 18 परिवारहरूलाई 2,09,000 बराबरको रकम चाहिँ राहत स्वरूप वितरण भएको छ। र विपद सम्बन्धी क्षतिको विवरणलाई हामीले थोरै टेबुलेसन गरेर ल्याएका छौँ। यो आर्थिक वर्षमा विपदको कारण विपदका विभिन्न घटनाहरूबाट के कस्तो घटनाहरू भयो र त्यो घटनाहरूबाट कति मृत्यु घाइते भयो, भौतिक क्षतिहरू के भयो भन्नेलाई चाहिँ हामीले यहाँ टेबुलेसन गरेका छौँ, जसमा चाहिँ बाढी पहिरोबाट 26वटा घटनाहरू भएको छ र जसमा चाहिँ मानवीय क्षतिको विवरण एउटा छ, घाइते दुईवटा भएको छ, बेपत्ता एउटा छ र घर क्षति 38 र पशु चौपाया पशु पक्षीहरूको 408को सङ्ख्यामा रहेको छ। आगलागीबाट भएको घटना चाहिँ 14वटा देखाएको छ, जसमा चाहिँ मृत्यु एउटा भयो, घाइते दुईवटा, बेपत्ता चाहिँ छैन, घरको क्षति 12 भएको छ र पशु चौपाया पक्षीहरू दुईवटामा चाहिँ क्षति भएको छ। त्यस्तै गरी चट्याङका घटनाहरू 6वटा छ, जसमा मृत्यु 3 जनाको मृत्यु भएको छ, घाइते 10 जना हुनुभएको छ र बेपत्ता छैन, जसमा चाहिँ घरको क्षति 5वटा जति घरमा क्षति भएको रहेछ र त्यसै गरी पशु चौपायाहरू चाहिँ 11वटा जति भएको छ। त्यसै गरी हावाहुरीको घटना चाहिँ 3वटा भएको छ, जसमा मृत्यु छैन, घाइते 1 जना हुनुभएको छ, घरको क्षति 6वटा भएको छ र पशु चौपायामा त्यस्तो किसिमको क्षति छैन। भूकम्पबाट अहिले भूकम्प चाहिँ पछि यो आर्थिक वर्षमा भूकम्प अहिलेसम्म भएको छैन र यसबाट कुनै क्षति भएको पनि नपाइएकोले यसमा चाहिँ कुनै विवरणहरू छैन। त्यसै गरी करेन्ट लागेर भएको घटनाहरू 2वटा छ, जसमा मृत्यु छैन, घाइते बेपत्ता र घर क्षति पनि छैन, जसमा पशु चौपाया चाहिँ 8वटामा चाहिँ क्षति भएको छ। र अन्य विविध घटनाहरू अन्तर्गत 11वटा घटनाहरू भएको छ, जसमा चाहिँ मृत्यु 4वटा भएको छ, घाइते 2वटा, बेपत्ता छैन, घर क्षति छैन र पशु चौपायामा त्यस्तो क्षतिहरू छैन। त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयले यो आर्थिक वर्षमा के कस्ता नवीनतम कार्यहरू गर्यो त भन्ने सन्दर्भमा म यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेका नवीनतम कार्यहरू यहाँ भन्न गइरहेको छु, जसमा चाहिँ कार्यालयमा उपस्थित हुन नसकी नागरिकताबाट वञ्चित अशक्त अपाङ्ग व्यक्तिलाई बडीकेदार बोक्टान र साइल गाउँपालिकामा निजहरूकै घरमा गई नागरिकता वितरण गरिएको छ। त्यस्तै गरी स्थानीय तहमा गएर राष्ट्रिय परिचय पत्र वितरण भएको छ। त्यस्तै गरी टोकन सिस्टमको सुरुवात, अडियो नागरिक बडापत्रको सुरुवात भएको छ। जिल्लाका 9वटै पालिकाका विद्यालयहरूमा युवा लक्षित लागु औषध दुर्व्यसन, महिला हिंसा लगायत विभिन्न सचेतनामूलक कार्यक्रमहरू जिल्ला प्रशासन कार्यालयको आयोजनामा जिल्ला प्रहरी कार्यालय र स्थानीय तहबाट सञ्चालन गरिएको छ। त्यस्तै गरी कार्यालयभित्रै सेवाग्राहीलाई सहज हुने गरी हुलाक टिकटको व्यवस्था गरिएको, सूचना अधिकारी र पत्रकारबीच संयुक्त बैठकको आयोजना गरिएको, सेवाग्राहीहरूका लागि पिउने पानीको व्यवस्था गरिएको छ, फ्री वाइफाईको व्यवस्था गरिएको छ, प्रतीक्षा हल तथा गोलघरको व्यवस्था गरिएको छ। यी भए जिल्ला प्रशासनका नवीनतम कार्यहरू। त्यसै गरी प्रत्येक फाँटहरूमा कोठा नम्बर र फाँटको नाम, सम्बन्धित अधिकारीको नाम र दर्जाको व्यवस्था छ। कार्यालयको छुट्टै वेबसाइट, फेसबुक पेज तथा ट्विटर ह्यान्डल मार्फत समय समयमा कार्यालयका गतिविधिहरू सार्वजनिक गर्ने गरिएको छ। अपाङ्ग मैत्री तथा पहुँचयोग्य कार्यालय निर्माण गरिएको छ। त्यस्तै गरी गुनासो सुन्ने अधिकारी तथा सूचना अधिकारी तोकी फ्लेक्स मार्फत सार्वजनिक गर्ने गरिएको छ। त्यसै गरी एनालग तथा डिजिटल नागरिक बडापत्रको व्यवस्था गरिएको छ। ई हाजिरीको व्यवस्था छ। लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालयको व्यवस्था गरिएको छ र स्तनपान कक्षको व्यवस्था भएको छ। र यसरी हामीले जिल्ला प्रशासन कार्यालयले गरेका नवीनतम कार्यहरू यस्तै रहेको छ र समग्रमा यस आर्थिक वर्षमा जिल्ला प्रशासन कार्यालयबाट भएका सम्पूर्ण गतिविधिहरूको यो प्रतिवेदन रहेको बेहोरा अवगत गराउँदै म यहाँबाट अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद।
उहाँले चाहिँ जिल्ला प्रशासन कार्यालय डोटीले यो आर्थिक वर्षमा गरेका गतिविधिका बारेमा प्रगति प्रतिवेदन सार्वजनिक गरेर गइसक्नु भएको छ। उहाँले जुन प्रस्तुत गर्नुभएको छ त्यसमा यहाँहरूलाई लागेका जिज्ञासा, सुझाव, सल्लाह र राम्रा पक्षहरू र सुधार्नुपर्ने पक्षहरू के के रहेका छन्, यहाँहरूले त्यसमा आफ्ना गुनासाहरू राख्न।